विश्वको सर्वोच्च शिखर सगरमाथामा ड्रोन परीक्षण उडान सफल भएको छ। अब सामान बोक्नेदेखि उद्धार कार्य र फोहोर संकलन गर्न सहज हुने भएको छ। सगरमाथामा पहिलो पटक ड्रोन डेलिभरी परीक्षण सफलतापूर्वक सम्पन्न भएको छ। चिनिया ड्रोन निर्माता कम्पनी डीजीआईले खुम्बु पासाङ लामो गाउँपालिकासँग सहकार्य गरी सफलतापूर्वक परीक्षण कार्य सम्पन्न गरेको हो। बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै कम्पनीले सगरमाथाको नेपालतर्फको आधार शिविरबाट ड्रोन उडान परीक्षण गरेको जानकारी दिएको हो। यो सँगै उच्च उचाइमा पर्वतारोहण, आपतकालीन उद्धार र पर्यावरण संरक्षण सञ्चालनलाई सहजीकरण गर्ने बाटो खुलेको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार उक्त परीक्षणमा डीजीआईको फ्लाइकार्ट 30 मोडलको ड्रोन प्रयोग गरिएको थियो, जसमा एक पटकमा 3 अक्सिजन सिलिन्डर र 1.5 केजी तौलका अन्य सामग्रीहरू सगरमाथा आधार शिविर 5364 मिटरको उचाइबाट बेस क्याम्प अर्थात लगभग 6000 मिटरको उचाइसम्म उडाइएको थियो। साथै ड्रोन फिर्ता आउँदा आधार शिविरमा संकलन गरिएको फोहोर पनि ओसारिएको थियो। यस्तो उचाइमा हावा धेरै पातलो हुने भएकाले विमानहरूलाई उडिरहन संघर्ष गर्नुपर्छ। डीजीआईका अनुसार फ्लाइकार्ट 30 ड्रोनले भने अत्याधिक उचाइ र वातावरणीय स्थितिहरूमा 15 किलोग्राम भार बराबरको सामान बोक्ने गरी डिजाइन गरिएको छ। डेलिभरी उडान अघि ड्रोनले हावा प्रतिरोध, चिसो तापमानको सहनशीलता लगायतका परीक्षणमा कडा परीक्षणहरू गरेको थियो। फ्लाइकार्ट 30 यस वर्षको जनवरीमा मात्रै कम्पनीले ल्याएको ड्रोनको नयाँ मोडेल हो। डीजीआईले सार्वजनिक गरेका तस्बिर र भिडियोहरूमा अक्सिजन सिलिन्डरहरू लामो लाइनमा झुन्ड्याइएको देखाइएको छ, जुन ड्रोनले बोकेको छ। यसमा बोतलहरू र अन्य सामग्रीहरू ड्रोनले गन्तव्यमा पुर्याई फर्कने क्रममा फोहोर ओसारेको थियो। डीजीआईका अनुसार यो ड्रोनले 15 किलोग्राम तौल बोकी 12 मिनटमै गन्तव्यमा पुगेको थियो। ड्रोनको परीक्षण उडान सफल भएपछि सगरमाथाबाट फोहोर हटाउने छिटो र कम जोखिमयुक्त तरिकाका रूपमा पनि ड्रोनलाई लिइएको छ। अब ड्रोनद्वारा सुरक्षित रूपमा सामग्री आपूर्ति र फोहोर ढुवानी गर्ने क्षमताले सगरमाथा पर्वतारोहण कामलाई सहज हुने विश्वास लिइएको छ। ड्रोनले सामान बोक्ने काम गर्दा सगरमाथा आरोहण सजिलो र सुरक्षित हुने, आपतकालीन अवस्थामा चिकित्सा उपकरणहरू उपलब्ध गराएर छिटो उद्धार सक्षम गर्न सकिने र सगरमाथामा रहेका फोहोर ल्याएर त्यहाँको वातावरण सफा हुने विश्लेषण गरिएको छ।